तिमी छैनौ त के भयो? मसित तिमीले दिएको नासोहरू छन्। यी नासोहरू अरू केही नभएर तिमीसितको मेरो गुनासोहरू हुन्। मैले आफैले जन्माएको गुनासोहरू। तिमी एकदमै सेल्फ सेन्टर्ड हुँदैछौ आजकल। तिमी पहिलाको जस्तो मेरो केयर नै गर्दैनौ। Do you even love me? तिमी मलाई टाइम पनि दिँदैनौ। यस्तै यस्तै गुनासोहरू जन्मिँदै गयो मेरो। आँखैले नदेखिने भुइँको धुलो सरह सानो सानो मेरो गुनासोहरू कहिले आँधीमा मिसिएर विशाल घुमरपटको रूप लिन थाल्यो, चाल्लै पाइन। ती विशाल रूप लिएको गुनासोको आँधीहरूले हाम्रो सम्बन्ध कतिखेर उडाएर आफ्नो भुमरीमा फसायो र तहस नहस पार्यो, न तिमीले थाहा पायो न मैले पत्तो पाएँ। थाहा तब भयो जब त्यो आँधीमा हावाहरू बग्न बन्द भइदियो। तिमी, म, हाम्रो सम्बन्ध अनि मेरो धुलो जस्तो गुनासोहरू जमिनमा नराम्रोसँग बजारिए। बजारिएर चारैतिर छरप्रष्ट भए। म आफैमा नराम्रोसँग बजारिएकी थिएँ सायद। यसरी बजारिएकी थिएँ किन मैले तिमीलाई जोड्न सकेँ, न हाम्रो सम्बन्धलाई न त आफूलाई। मैले त्यो बखत तिमीलाई मात्र गुमाएकी थिइनँ, गुमाएकी थिएँ त्यो सम्बन्ध, हाम्रा ती यादहरू र आफूलाई पनि। आफूलाई दोष दिँदै म आफूमा रित्तिएँ। यसरी रित्तिएँ कि अब मसँग बाँकी रह्यो त केवल गुनासोहरू, बेअर्थ, बेआधार, ती साना धुलो जस्तो गुनासोहरू छरप्रष्ट लथालिङ्ग भई मेरो वरिपरि छरिएको तिम्रो नासो, मेरो गुनासोहरू।